कन्ट्रोलै गर्न नसक्ने हो भने कुर्सीमा नबस भनेर भन्ने गरेको छु। जसले कन्ट्रोल गर्छ उसैले चलाउँछ। म्याक्सिमममा तपाईँको चाहिँ एउटै बोटले $7,000 सम्म कमाएको चाहिँ एउटा रेकर्ड हामीले फेला पार्यौँ। अब शिवले, हाम्रो शिवले उहिले चिनेको रहेछ होइन, उहिले चिनेको रहेछ गाँजा, हाम्रो भगवान्ले उहिले चिनेको रहेछ। 5 रोपनीको गाजा खेतीले 20-30 लाख कमाउने भएपछि ऊ अरबमा जाँदैन, त्यही गाजा कुरेर बस्छ, त्यही गाजा कसरी फल्छ भनेर हेरेर बस्छ। भाइरसको कारणले हो, नत्र अस्ति मार्च 7 मा यसको चाहिँ छिनोफानो भइसक्थ्यो। यो ऋण चाहिँ हामी 1-2 वर्षभित्रै हामी ऋण जिरोमा झारिदिन सक्छौँ। हाम्रो चाहिँ दिदीबहिनीले बनाएको कोदोको रखी हामी घोप्ट्याउँदैछौँ। तपाईँको चाहिँ यसो अलिकति मात्रा मिलाएर त्यो गाँजाकै अलिकति ताने के फरक पर्दो होला, के फरक पर्ला र? म मरि त हाल्दैन, मरेको रेकर्ड त अहिलेसम्म छैन। 23,000 चाहिँ रुख चाहिँ टोयलेट पेपरको लागि डिस्ट्रोय हुँदो रहेछ, जबकि यही गाँजाबाट बन्छ। अब त्यो नेपालीले कतिखेर मात्र खान सक्छन् भन्दाखेरि 21 वर्ष कटेको, अनि त्यस पछाडि त्यो पनि तपाईँको डक्टरको प्रेस्क्रिप्सनको आधारमा कुनै रोगको उपचारमा विश्व मार्केट कब्जा गर्न लाउने अनि सेन्ट्रल कानुन देखाउँदै अनि त्यो संयुक्त राष्ट्रले दबाब दिएर अर्को मुलुकले नखोल है भनेर उसले दबाब दिनु पनि सक्छ। एज ए नेता, एज ए मन्त्री कसैले चाहिँ यो कन्ट्रोल गर्न सक्दिनँ, म चाहिँ गर्नै सक्दिनँ भन्छ भने उसलाई त्यहाँ बस्ने राइट चाहिँ छैन। पछिको जेनेरेसनलाई हामीले अर्थलाई सिद्ध्याउँदैछौँ, समाप्त गर्दैछौँ। एउटा रुखले भन्दा गाँजाको रुखले 4 टाइम्स बढी चाहिँ कार्बन चाहिँ एब्जर्ब गर्दो रहेछ कि। नेपालको चाहिँ धेरै चिजमा आँखा गाडिरहेछ, यो गाँजामा मात्र होइन अरू पनि धेरै चिजहरूमा आँखा गाडिराखेको छ। युएनले पनि अब त्यसलाई ओपन गर्नेतर्फ अगाडि बढ्छ होइन। हाम्रै जडीबुटीले तपाईँको वर्ल्डको थुप्रै औषधि बन्छ, तपाईँको अब विश्वको बन्ने औषधि त्यही छ। अब सरकारले पनि यसलाई गैर सरकारी विधेयककै रूपमा राखिरहेको छ भन्ने लाग्दैन।
त्यस्ता विधेयकहरू चाहिँ संसदमा पेश भइरहेका देखिन्छन् र जति पनि पेश हुन्छन् त्यसको पनि त्यहाँबाट चाहिँ पारित भएर ऐन बनेर आउने चाहिँ एकदमै मात्रा रेट जुन छ त्यो चाहिँ एकदमै कम देखिन्छ। त्यसमा चाहिँ अब हाम्रो यो जुन यो विधेयक बनेको छ यसलाई चाहिँ हामीले कुन हिसाबले अगाडि लाँदैछौँ र यसमा यो गैर सरकारी विधेयक अगाडि बढाउँदाखेरि तपाईँ आफूले देख्नुभएका भोग्नुभएका चुनौतीहरू के छन् त?
नमस्कार। यो विधेयक चाहिँ हो नेपालको सन्दर्भमा गैर सरकारी विधेयक प्रस्तुत हुने पनि अत्यन्त कम र भएको पनि पास हुने कुरा चाहिँ अत्यन्त कमै छ। र यद्यपि पनि त्यो पिपुल्सले अन गर्ने विषय हो, पिपुल्सले जुन कुरालाई अन गर्छ त्यो कुरा कानुन भएर लागू भइहाल्छ। हो भन्नलाई कानुनको अज्ञान त क्षम्य हुँदैन, तर कानुन उल्लङ्घन पनि हुन्छ, कहिलेकाहीँ संविधान पनि उल्लङ्घन हुन्छ। जनताले चाहेन भने त्यो भएका संविधान सबै काटेर, कानुन सबै काटेर अर्को नयाँ बनाउन सक्छ। त्यति जनताले के कुरालाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता दिन्छ भन्ने कुरै मुख्य कुरा हो। त्यसैले यो अहिले यो जुन विधेयक हामीले प्रस्तुत गरेका छौँ, यो अहिले यो विधेयक प्रस्तुत गरिसके पछाडि सरकार त एउटा पुरानो ऐन बोकेर बसेको छ, किनभने लागु पदार्थ नियन्त्रण ऐन बोकेर बसेको छ। त्यसभित्र यो चाहिँ लागु औषधको रूपमा यसलाई चित्रण गरिएको छ। अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भनिरहेको छ अहिले। त्यसो भएको हुनाले अब त्यो कानुन बोकेर बस्ने सरकारले अब यसलाई सरकारी विधेयक बनाएर तुरुन्तै ल्याइहाल्ला भन्ने कुरामा त्यो ल्याउँदैन र ऊ पुरानै कानुन बोकेर बसेको छ। र तर यसको सबै चाहिँ हेरिसके पछाडि यसको सबै अध्ययन विश्लेषण सबै रिसर्चबाट देख्दाखेरि यसलाई लागु औषधको सूचीमा राखिरहनु नै नपर्ने र अनि त्यस पछाडि विश्व स्वास्थ्य सङ्गठनले स्वयंले पनि अब यो प्रोसेसलाई अगाडि बढाइसकेको, यो लागु औषधको सूचीबाट हटाउने प्रोसेस चाहिँ उसले अगाडि बढाइसकेको र युएनसम्म यसको छलफल अहिले चलिरहेको अवस्था। कोरोना भाइरसको कारणले हो, नत्र अस्ति मार्च 7 मा यसको चाहिँ छिनोफानो भइसक्थ्यो र सबै देशहरू यसको पोजिटिभमा यो चाहिँ लागु औषधको सूचीमा नराख्ने चाहिँ उसमा पुगिसकेको र नेपालको पनि प्रतिनिधि त्यहाँ पुगिसकेको, तर यो चाहिँ पछि फेरि सरेको छ, डिसेम्बरसम्मलाई सरेको छ। त्यसैले यो अन्तर्राष्ट्रिय प्रोसेस पनि यसरी गइरहेको र अन्तर्राष्ट्रिय कानुन हुँदाहुँदै पनि तपाईँको चाहिँ धेरै मुलुकले यसलाई चाहिँ उल्लङ्घन गरेर उसले आफ्नो डोमेस्टिक कानुन बनाएर ओपन गरिरहेको र कतिपय देशले यो रिक्रेसनल युजको लागि पनि ओपन गरिसकेको र धेरै देशले चाहिँ औषधीय गुणको प्रयोगको लागि र अरू अरू इन्डस्ट्रियल चाहिँ अरू धेरै चिजहरू यसबाट बन्ने भयो भने त्यो इन्डस्ट्रियल प्रयोजनको लागि पनि ओपन गरेको हुनाले अनि र यो एकदमै नेपालको चाहिँ राम्रो र नेपालको गाँजालाई चाहिँ राम्रो मानिने अन्तर्राष्ट्रिय बजारमा अहिले पनि त्यसो भएको हुनाले यसबाट राम्रो आर्थिक लाभ हुन सक्छ भन्ने हाम्रो विश्लेषणको आधारमा हामीले प्रस्तुत गऱ्यौँ र यो अहिले पिपुल्सको बिचमा यो छलफलको प्रोसेसमा छ र त्यही मध्येको आज यो श्रृङ्खला तपाईँहरूले जुन चलाउनु भयो तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। किनभने यो चाहिँ अहिले आम जनताले कसरी अन गर्छ त, यो बिचमा पनि हामीले यसको निरन्तर यसको कोसिस गऱ्यौँ। केही अरू हाम्रो यो अभियान त साथीहरूमध्ये बाहिर यसलाई चाहिँ पब्लिकमा गएर बोल्न लगायौँ। बोले पछाडि यसको के फिडब्याक आउँछ भन्ने कुरा पनि हेऱ्यौँ। ती सबै फिडब्याकहरूको आधारमा हामीले चाहिँ एउटा रिसर्च बेसमै गरेर एउटा गैर सरकारी विधेयकको रूपमा प्रस्तुत गऱ्यौँ। र हामीलाई के विश्वास छ भने यो अब जनताको यसको रेस्पोन्स पोजिटिभ आइसके पछाडि अब सरकारले पनि यसलाई गैर सरकारी विधेयककै रूपमा राखिरहेको छ भन्ने लाग्दैन। छिटै हामीले अनुरोध पनि गरिरहेका छौँ कि छिटै यो सरकारी विधेयककै रूपमा चाहिँ सरकारले नै अन गरेर अगाडि आउँछ होला। यदि त्यस्तो आएन छ र यसलाई फ्रिली तपाईँको चाहिँ संसदभित्र छलफल गरेर पास गर्ने स्थिति गऱ्यो भने आज संसद सदस्यहरू यसको चाहिँ एज अ पार्लियामेन्ट मेम्बर हेर्दाखेरि धेरैसँग मेरो इन्टरेक्सन भएको छ। अब यो दर्ता गरिसकेपछि पनि धेरैसँग मेरो भेटघाट भएको छ, पार्लियामेन्टमा पनि भेटघाट भएको छ। त्यसरी हेर्दाखेरि यो पास हुने नै एउटा चाहिँ राम्रो डकुमेन्ट हो, यो राम्रो हुन्छ र नेपाली जनतालाई राम्रै हुन्छ भन्नेमा सबैको एउटा विश्वास पलाएको छ र त्यसो हुँदाखेरि यो चाहिँ पास हुने सूचीमै जान्छ भन्ने हामीलाई विश्वास छ।
हजुर माननीयज्यू, हामीले चाहिँ यो विधेयकको जुन प्रस्तावना छ त्यो पढ्दाखेरि चाहिँ यसको उद्देश्य के हो त भन्ने कुरा संश्लेषित रूपमा बुझिन्छ पनि। यसलाई चाहिँ थोरै अलिकति विस्तृत रूपमा हजुरले यो माहौलमा जानकारी गराइदिनु भयो भने।
ठिक छ। यो चाहिँ जस्तो शीर्षकै छ, जस्तो तपाईँको चाहिँ विधेयकको नामै हामीले खेतीलाई भनेका छौँ, खेतीलाई नियमन तथा व्यवस्थापन भनेका छौँ। त्यसो भएको हुनाले यहाँ एउटै क्वेसन चाहिँ यसको अलिकति आलोचना गर्ने साथीहरू पनि छन्, केही पर्सेन्ट आलोचना गर्नेले के भन्छन् भने त्यो युथसँग जोडेर आलोचना गरेको छ। यसको प्रयोग, यसले प्रयोग गरेर यसले चाहिँ रिक्रेसनल प्रयोग गरेर अलि बढी यो चाहिँ उसमा जान्छ कि यो लागु औषधको उसमा गएर नेपाली युवाहरू बिग्रिन्छन् कि अहिले पनि धेरैले खाइरहेछन् भन्ने जस्ता चाहिँ यस्ता खालका कुराहरू छन्। त्यसो भएको हुनाले हामीले खेती गर्ने, यसबाट यसको उत्पादनलाई राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार अथवा यसको चाहिँ तपाईँको चाहिँ यसको उत्पादनलाई नेपालमै यसलाई राम्रो यसको चाहिँ क्वालिटी प्युरिफाइड गरेर चाहिँ तपाईँ अन्तर्राष्ट्रिय बजारसम्म लाने कुरालाई यहीँ यसको इन्डस्ट्री खुल्न सकिन्छ। अथवा हामीले र मेटेरियल्स पनि अर्को कुनै अर्को थर्ड देशहरू जहाँ चाहिँ यसको खेतीलाई चाहिँ यसले राम्रोसँग चाहिँ यसले कानुनको मान्यता दिएर अगाडि बढाएको छ, ती देशहरूमा हामीले पठाउन सक्छौँ। त्यसरी हेर्दाखेरि एकदमै राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्ने भएको हुनाले हामीले चाहिँ यसको प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारमा र यसको अरू साइड प्रडक्टहरू, यसका चाहिँ रेसाबाट कपडा बन्ने लगायतका यसका तपाईँको चाहिँ तमाम यसको तेलदेखि लिएर अरू धेरै चिजहरू यसबाट बन्ने भएको हुनाले त्यो समेत कुरालाई ध्यानमा दिएर मूलत हामीले चाहिँ यसको खेती गर्ने, खेतीबाट उत्पादित वस्तुलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने लक्ष्यको साथै हो र यसको रिक्रेसनल युजको लागि, मनोरञ्जनात्मक युजको लागि हामीले यो विधेयकमा काहीँ प्रस्ताव गरेका छैनौँ। जम्मा जम्मी यसो नेपालीले कतिखेर मात्र खान सक्छन् भन्दाखेरि 21 वर्ष कटेको, अनि त्यस पछाडि त्यो पनि तपाईँको डक्टरको प्रेस्क्रिप्सनको आधारमा कुनै रोगको उपचारमा यो उपचारमा चाहिँ यो खाने भनेर डक्टरले लेखिदिएकोमा मात्रै प्रयोग गर्ने कुरालाई हामीले यहाँ लेखेका छौँ। त्यस कारणले यो प्रयोग गर्ने कुरा पनि जथाभावी प्रयोग होला कि भन्ने एउटा कुरा छ। र अनि अर्को फेरि त्यो प्रयोग हुँदाखेरि जथाभावी हुन्छ, उत्पादन गरेपछि त खाइहाल्छन्, त्यस पछाडि हामी कन्ट्रोलै गर्न सक्दैनौँ भन्ने एउटा पक्ष पनि छ। त्यस्तो पक्षलाई चाहिँ मेरो सिधा जवाफ छ, त्यस्तो पक्ष चाहिँ कन्ट्रोलै गर्न नसक्ने हो भने कुर्सीमा नबस भन्ने गरेको छु। जसले कन्ट्रोल गर्छ उसैले चलाउँछ। त्यो चाहिँ किनभने नयाँ जेनेरेसन आउँछ, कन्ट्रोल गर्न सक्ने सक्छु म, देशलाई इकोनोमिक उसमा लान सक्छु, कन्ट्रोल गर्न सक्छु, उत्पादन गर्न सक्छु, यसलाई चाहिँ मार्केटसम्म पुर्याउन सक्छु भन्ने जो आउँछ उसैले चलाउँछ। त्यसो भएकोले कन्ट्रोल गर्न सक्दिनँ भनेर चाहिँ कोही पनि मान्छे एज अ नेता, एज ए मन्त्री, एज अ कुनै प्रशासन, एज अ कुनै तपाईँको चाहिँ सुरक्षा अङ्गमा बसेकोले कसैले चाहिँ यो कन्ट्रोल गर्न सक्दिनँ, म चाहिँ गर्नै सक्दिनँ भन्छ भने उसलाई त्यहाँ बस्ने राइट चाहिँ छैन भनेर मैले त भन्ने आएको छु। त्यसैले यसको खेतीलाई नियमन तथा व्यवस्थापन हो। त्यसको अरू अरू कुरालाई लिएर हामीले डिस्कस गरेर यसलाई चाहिँ फेरि अन्ततिर डाइभर्ट गर्नु जरुरी छैन।
हजुर धन्यवाद। मैले अब प्रयोजनका लागि बढीमा 6वटासम्मको गाँजाको बोट उमार्न पाइनेछ भन्ने खालको प्रावधान रहेको छ। अब हामीले चाहिँ यो आर्थिक क्रान्ति ल्याउने अथवा यसले चाहिँ अर्थतन्त्रमा नै ठुलो सहयोग पुर्याउने भन्ने हिसाबले सोचिरहेका छौँ भने यसले चाहिँ सानो सानो रूपमा ठुलो असर त ठुलो मद्दत त त्यसले गर्ला, तर यसले चाहिँ यसरी हामीले प्रदान गर्नाले चाहिँ यो गाँजाको दुरुपयोगतर्फ पनि अलिकति ढल्किन सक्ने समस्या रहला कि, त्यसको पनि केही चुनौतीहरू त्यसले पनि केही थप्ला कि, भन्ने विषयमा चाहिँ हजुरको के छ आफ्नो?
यो चाहिँ खास गरी हामीले नियमन गर्न खोजेको भने चाहिँ यसको मुख्य प्रोडक्ट यसको चोप नै हो, चरेस भन्छौँ हामी नेपाली शब्दमा। यसको हो हामीले नियमन गर्न खोजेको। यसलाई नियन्त्रण गरेरै यसको उत्पादन गरेर यसको जुन औषधीय गुण छ, खास गरी टिएचसी र सिबिडी यसको मुख्य चाहिँ तत्त्वहरू हुन्, नत्र अरू त जम्मै 600 भन्दा पनि बढी यसका चाहिँ औषधीय तत्त्वहरू छ। धेरै चिजहरूमा यसको उपयोग हुन्छ। अहिले अघि उहाँले यसका प्रोडक्टहरू के के हुन्छन् भनेर सबै चिजहरू चाहिँ अब अहिले अन्तर्राष्ट्रिय बजारमा आइ नै सकेका छ। इभन अहिले अमेरिका स्वयं चाहिँ तपाईँको चाहिँ यसको व्यापारमा लागिरहेछ, यसको चाहिँ सबै तत्त्वहरू बनाएर चाहिँ बिक्री वितरण गरिरहेछ। सफ्ट ड्रिङ्कहरू समेत पनि अब यसको सुरु गरिसक्यो उनीहरूले। र अब अहिले आइरहेको सफ्ट ड्रिङ्क पनि एक खालको हामीलाई लतै लागेको छ नि, गर्मी महिना आए पछाडि त्यही सफ्ट ड्रिङ्कहरू कोक फ्यान्टा हामी खोजेरै खान्छौँ, त्यो एक खालको लत छ, त्यसको पनि हामीलाई त लागेकै छ होइन। तर त्यो जति खान्छौँ त्यति पैसा विदेशमा गएको छ हामीलाई थाहा छैन, तर त्यसमा पनि अब यिनीहरू युज गर्न खोज्दैछ। र त्यसो भएको हुनाले अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मापदण्ड छ, 4वटादेखि 6वटा बोटको मापदण्ड छ, त्यो चाहिँ घरायसी प्रयोजनको लागि दिने। अरू अरू देशले पनि यो कानुन बनाएको छ, हामीले अरू कानुन पनि अध्ययन गरेर। र थाइल्यान्डको एउटा चाहिँ प्र्याक्टिस हामीले हेऱ्यौँ, एक बोटले पनि म्याक्सिमममा तपाईँको चाहिँ एउटै बोटले $7,000 सम्म कमाएको चाहिँ एउटा रेकर्ड हामीले फेला पार्यौँ थाइल्यान्डमा। त्यसको राम्रो क्वालिटीको छ भने एक बोट बराबर $7,000 चाहिँ उसले कमाएको देखियो। त्यसो हुँदा 6 बोटसम्म दिँदाखेरि कमसेकम त्यसले यदि मिसयुज गर्दैन भने उसले आर्थिक उपार्जनकै लागि पनि सामान्य एउटा परिवारले पनि उसको करेसोमा यस्तो 6 बोट उमारेर उसले त्यसबाट केही प्रडक्ट निकाल्छ भने केही नगरी 10-20 हजार कमाओस्, एउटा उद्देश्य त्यो पनि हो। अर्को चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यसमा चाहिँ छ, त्यसको 4 बोट 6 बोटको प्र्याक्टिस छ। अनि यसबाट निक्लेको मुख्य चोप चाहिँ त्यसको चरेस चाहिँ मिसयुज नहोस् भन्ने कुरो मुख्य हाम्रो कन्सर्न यति नै हो। त्यस भएको कारणले त्यो कुरालाई चाहिँ सरकारले त्यो चाहिँ सरकारको बोर्डै गठन गरेर यही कानुनमा प्रस्ताव गरेको छ। बोर्ड गठन हुन्छ, त्यो गठन गरेको बोर्डले तपाईँको चाहिँ कलेक्सन गर्छ र किसानले चाहिँ उचित मूल्यमा चाहिँ त्यो तोकिन्छ, जस्तो अहिले उखुको मूल्य तोके जस्तै। तर पनि तपाईँको चाहिँ यसको जतिसुकै मूल्य लो तोके पनि किसानलाई राम्रो फाइदा हुन्छ, यसमा कुनै डाउटै छैन। अहिले अन्तर्राष्ट्रिय बजारको सबै ऊ हेर्दाखेरि जस्तो उहाँले अलिकति कन्सर्न व्यक्त गर्नु, कर्पोरेट हाउसहरूले चाहिँ यसमा आँखा गाडिरहेको सत्य हो, किन नेपालको चाहिँ प्रडक्टमा आँखा गाडिरहेको छ, नेपालको चाहिँ धेरै चिजमा आँखा गाडिरहेछ, यो गाँजामा मात्र होइन अरू पनि धेरै चिजहरूमा आँखा गाडिरहेको छ। तर अब केही वर्षपछि हामी अब अहिले यङ एजकै छौँ, अझै 10-20 वर्ष यो मुलुकमा हामी अझै पनि चलखेल गरौँला, बाँचौँला, केही गरौँला, हेरिराख्नु होला। अब अन्तर्राष्ट्रिय मार्केट चाहिँ कतातर्फ जाँदैछ भने अब गाँजा उत्पादन गर्ने सबै देशले गाँजाको लिगलाइजेसन प्रोसेसमा अगाडि बढ्छ, युएनले पनि अब त्यसलाई ओपन गर्नेतर्फ अगाडि बढ्छ। र यसको जुन तपाईँको चाहिँ नार्कोटिक खास गरी तपाईँ मिसयुज, त्यही त इङ्ग्लिसमा भन्छौँ भने हामी युज अथवा एब्युज होइन, हामी युज गर्ने कुरा हो, हामी एब्युज गर्ने कुरा होइन, होइन। त्यसो भएको हुनाले तपाईँ युजको कुरा हो। त्यसले यो युज चाहिँ अब कस्तोतर्फ अगाडि बढ्यो भने अघि उहाँले पनि केही तथ्याङ्कहरू बताइराख्नु भएको छ। प्रतिदिन चाहिँ अब यो अर्थमा हामी यो विश्वमा प्रतिदिन 23,000 चाहिँ रुख चाहिँ टोयलेट पेपरको लागि डिस्ट्रोय हुँदो रहेछ, टोयलेट पेपरको लागि। जबकि यही गाँजाबाट बन्छ, अब त्यो 4 महिनामा चाहिँ त्यो तयार हुन्छ। अनि त्यसपछि तपाईँ त धन्नै त कागजको लागि वर्ल्डमा अहिले धन्नै 4 बिलियन रुख चाहिँ काटिन्छ, 4 बिलियन। यो चान्चुन रेकर्ड होइन नि। त्यसले ग्लोबल वार्मिङ भयो, हाम्रो पछिको जेनेरेसनको लागि हामीले अर्थलाई सिद्ध्याउँदैछौँ, समाप्त गर्दैछौँ। जति रुख काट्दैछौँ त्यति हाम्रो चाहिँ तपाईँको चाहिँ यो हाम्रो बायोडाइभर्सिटी सबै समाप्त हुँदैछ। कैयौँ तपाईँको चाहिँ स्पेसिसहरू चाहिँ अहिले नष्ट भयो नि, तपाईँ आज खोजेर पनि पाउनुहुन्न नि। अब ल भनौँ न, नेपालबाट एक सिँगे गएर चाहिँ समाप्त भयो भने कहाँ खोज्ने अब, त्यो त चित्रमा मात्र पाइन्छ अब हाम्रो पछिल्लो जेनेरेसनले। त्यसैले यसको कारण के हो भन्दा हामीले चाहिँ त्यो सबै वन जङ्गलहरू नष्ट गर्दैछौँ, त्यस कारणले कार्बन चाहिँ बढेर हाम्रो चाहिँ ओजोन लेयरहरू चाहिँ नष्ट हुँदैछ। र त्यस कारणले फेरि अर्को रिसर्चले, साइन्टिफिक रिसर्चले के देख्यो भने एउटा रुखले भन्दा गाँजाको रुखले 4 टाइम्स बढी चाहिँ कार्बन चाहिँ एब्जर्ब गर्दो रहेछ कि, 4 टाइम्स बढी। भनेपछि अब हेरिराख्नु होला केही वर्षभित्रै अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ युएनले नै ओपन गरेर अब विश्व बचाउने हो भने अब शिवले, हाम्रो शिवले उहिले चिनेको रहेछ होइन, उहिले चिनेको रहेछ गाँजा, हाम्रो भगवान्ले उहिले चिनेको रहेछ। त्यसले विश्व बचाउने हो भने यो चाहिँ तपाईँको चाहिँ वर्ल्डमा जति पनि प्रकृतिमा उत्पादन हुने नेगेटिभ चिजहरू छ नि, हो नेगेटिभ चिजलाई चाहिँ यसले डाइभर्ट गरेर चाहिँ यसलाई पोजिटिभमा कन्भर्ट गरिदिने र यसले चाहिँ खाइदिने र त्यसलाई चाहिँ तपाईँ डाइल्युट गरिदिने चाहिँ एउटा चाहिँ वनस्पति यो भन्ने कुरा त अब प्रुफै भइसकेको छ। त्यसमाले यो प्रुफ हुँदाहुँदै पनि नेपालमा चाहिँ उत्पादन हुने गाँजा वर्ल्डको नम्बर 1 नै छ र यही कुराले तपाईँको चाहिँ राम्रोसँग हामी रेगुलाइजेसनमा लाँदाखेरि राम्रो प्रफिट आर्जन गर्छ। र हामी नेपाल जस्तो देशहरू चाहिँ थर्ड वर्ल्ड कन्ट्री, उहाँले अघि राम्रो हिस्ट्री बताइसक्नु भएको छ। हामी अन्तर्राष्ट्रिय धेरै कानुनहरूमा सही गर्छौँ। अब हामी चाहिँ तपाईँको चाहिँ बायोडाइभर्सिटी संरक्षणको कानुनहरूमा, अन्तर्राष्ट्रिय कानुनहरूमा सही गर्छौँ अनि हाम्रो जडीबुटीलाई थुनेर राख्छौँ।
होइन, हाम्रै जडीबुटीले तपाईँको वर्ल्डको थुप्रै औषधि बन्छ, तपाईँको अब विश्वको बन्ने औषधि त्यही छ, तर उनीहरूले केमिकल प्रयोग गरेर बनाएको औषधि महँगो महँगोमा हामी चाहिँ यहाँ किन्छौँ, तर हामीकै भएको औषधिहरू हामी चाहिँ थुनेर राखेका छौँ, हामीले त्यसको प्रयोगै गर्न जानेका छैनौँ। हामी चाहिँ भएको चाहिँ वन जङ्गलमा हाम्रो यो वातावरणमा भएका कैयौँ चिजहरू हामीले रोकेका छौँ। अब उताबाट आएको चाहिँ रक्सी, कोक, फ्यान्टाहरू तपाईँको चाहिँ भनौँ न हामी यहीँ गरेर त्यो फर्मुला मात्रै प्रयोग गरे बापत चाहिँ अरबौँ रुपियाँ चाहिँ अब उता गइरहेछ, अरू अरू देशमा गइरहेछ। अनि त्यसपछि उसका रक्सीहरू सबै यहाँ चाहिँ एकदम सिलप्याकमा बिक्री भइरहेछ। अनि हाम्रो चाहिँ गाउँतिर बनाउने हाम्रो चाहिँ दिदीबहिनीले बनाएको कोदोको रक्सी हामी घोप्ट्याउँदैछौँ। भनेपछि मतलब यो त अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय चाहिँ उनीहरूको सामानहरू बिक्री गर्नको लागि अन्तर्राष्ट्रिय कानुन बनाउने अनि थर्ड वर्ल्ड कन्ट्रीलाई अनि त्यसमा चाहिँ त्यो कानुनमा पक्ष राष्ट्र बन्न लाउने, अनि पक्ष राष्ट्र बन्न लाए पछाडि के हुने भन्दाखेरि अनि अलिअलि पैसा दिए जस्तो नि गर्ने, अनि मात्रै उनीहरूको चाहिँ दबाबमा पार्ने, हाम्रो जस्तो देशहरू चाहिँ उनीहरूको दबाबमा पार्ने। त्यही तपाईँले देखिहाल्नु भएको छ, जस्तो एमसिसीको प्रसङ्ग अहिले पनि त अब चर्चैमा छ कि जस्तोसुकै चाहिँ बुँदा राखे पनि सही गर्नुपर्ने ठाउँमा हामी उभिनुपर्ने, किनभने उसैले चाहिँ उनीहरूले नै अब हामीलाई एकदम के के न अनुदान दिए जस्तो, दान गरे जस्तो। अहिलेको हिजो अस्ति मात्रै कहाँ सामाजिक सञ्जालमा देखेँ 11 खरब कति चाहिँ हाम्रो राष्ट्रको ऋण भएछ भन्ने देखिरहेछ। हेरिराख्नु होला, यही गाँजा एउटा आइटम यस्तो हुनसक्छ कि यही एउटा आइटम ओपन गरेर तपाईँ खेती गर्दाखेरि यो ऋण चाहिँ हामी 1-2 वर्षभित्रै हामी ऋण जिरोमा झारिदिन सक्छौँ, किनभने यसबाट यति धेरै प्रडक्ट आउँछ र अन्तर्राष्ट्रिय बजार एकदम कम्पिटेटिभ छ। यद्यपि थुप्रै देशले ओपन गरिरहेछ, तर पनि नेपालको नम्बर 1 हो। त्यसैले यसले अन्तर्राष्ट्रिय बजारमा यसमा कुनै समस्या छैन। त्यसो हुँदाखेरि नेपाल चाहिँ छिटै एउटा अर्थतन्त्रमा अगाडि बढ्ने र हाम्रा चाहिँ म त कृषि क्रान्ति हुन्छ भन्ने मेरो एउटा चाहिँ यसबाट यो पनि हामी भनिरहेका छौँ। किनभने कानुन तपाईँहरूले सबैले हेर्नु भएकै होला, त्यहाँ हामी तोकिएको प्रतिशत जमिन भनेका छौँ। जस्तो कसैको चाहिँ 20 रोपनी जमिन छ भने सबै 20 रोपनीमा तिमीले गाँजा लाऊ भनेर हामी भन्दैनौँ। त्यो त सरकारले उसलाई 20 रोपनीको 25% मात्रै बनाउला अथवा 20% बनाउला, 25% भनेछ भने 20 रोपनीको उसको चाहिँ 5 रोपनीमा चाहिँ उसले गाँजा खेती गर्ला। 5 रोपनीको गाँजा खेतीले 20-30 लाख कमाउने भएपछि ऊ अरबमा जाँदैन, त्यही गाँजा कुरेर बस्छ, त्यही गाँजा कसरी फल्छ भनेर हेरेर बस्छ, त्यसलाई सिँचाइ गर्ला, त्यसैले राम्रो, किनभने पैसा त त्यहीँ फल्दैछ। अनि त्यस पछाडि अर्को 15 रोपनी जमिन पनि त उसको बाँझो छ नि। अब त्यसपछि ऊ त त्यहीँ गाउँमै बस्ने भएपछि त्यो 15 रोपनी अब मकै उमार्न थाल्छ, साग उमार्न थाल्छ, ती अब अर्ग्यानिक हुन्छ, गाई पाल्न थाल्छ, दुध म आफै गाई पालेर दुध खान्छु भनेर ऊ आफै त्यहीँ सुरु गर्छ। त्यसले उसको पैसा आउने चाहिँ यता गाँजा खेतीबाट पैसा आउन थाल्छ। त्यसपछि उसले आफ्नो चाहिँ तपाईँको चाहिँ खानाको लागि चाहिँ उसले आफ्नो बाँझो परेको अर्को जमिन पनि मजाले खेती गर्छ। तर अहिलेको हकमा हामीले चाहिँ आर्थिक उपार्जन हुने कुनै खेतीलाई तपाईँले गाउँमा प्रमोट गर्न सकेनौँ, यो गाँजा जस्तै कुनै चिजलाई प्रमोट गर्न सकेनौँ भने अब अस्ति भर्खर हाम्रो कृषि मन्त्रीजीले 3% ब्याज दरमा चाहिँ ऋण दिने किसानलाई भनिराख्नु भएको छ। 3% होइन, 100% तपाईँको चाहिँ सबै अनुदान दिन्छु भने पनि कोही खेती गर्न जानेवाला छैन अहिलेको हकमा। त्यसैले यो एउटा आइटम यस्तो हुन्छ कि सबै मान्छे गाउँमा गएर यहीँ खेती गर्ने, यहीँ उत्पादन गर्ने, यहीँ पैसा कमाउने, राष्ट्रको आम्दानीको लागि चाहिँ यहीँ गर्ने खालको स्थिति चाहिँ यसले अगाडि बढ्छ होला जस्तो लाग्छ। त्यसैले चाहिँ यस्ता चिजहरू चाहिँ हामी कतिपय चिजहरूलाई हामीले एकदमै रिसर्च बेसमा चाहिँ अगाडि बढ्दाखेरि साँच्चै सबै हेर्दाखेरि कुनै बेला हाम्रो चाहिँ इकोनोमीलाई तहस नहस पार्नको लागि अन्तर्राष्ट्रिय चाहिँ ठुल्ठुला कम्पनीहरूले चाहिँ अब उसका सामान प्रडक्टहरू बेच्नको लागि हामीलाई यस्ता यस्तै सन्धिहरू मार्फत चाहिँ उ गरेको छ। अघि नै हेमन्त सरले भनिसक्नु भएको छ कि हामीलाई अहिले भएकै कानुनले पनि वास्तवमै खेती गर्न, रेगुलेसन गर्न कुनै बाधा छैन भनेर उहाँले भन्नु, उहाँ किनभने उहाँ त्यसमै काम गरिराख्नु भएको, बाधा थिएन, छैन। तर अब हाम्रो पुलिस अथवा हाम्रो चाहिँ उ त्यो चाहिँ हेम चिन्छ कि चिन्दैन, टिएचसी 0.3 चिन्छ कि चिन्दैन, चिन्दैन, सिधै गएर सबै लाएर झ्याम झ्याम काटिदिन्छ। त्यो हेमको बोट हो कि त्यो चरेस उत्पादन गर्न गरे बोट हो कि के हो के हो, त्यो अनुहार पात त्यस्तै देखेपछि सबै काटिदिने। अब यही नै छ अवस्था। त्यसो भएको कारणले यो अहिले यो कानुन चाहिँ त्यस कारणले आवश्यकता भयो, त्यस कारणले आवश्यकता भयो। अहिले चिन्दैन त्यो। मैले अझै तपाईँ 0.3 को प्रस्ताव गरेँ, 0.2 प्रस्ताव गरेको छु। अझ त्यो तपाईँको चाहिँ त्यो 0.2 डेल्टा तपाईँको चाहिँ टिएचसी 0.2 त्योभन्दा बिलोलाई मात्र मैले चाहिँ अझ ओपन गर्ने कुरा त्योभन्दा बिलोलाई मात्र गरेको छु। किनभने त्योभन्दा हाई हो भने त्यो अलिकति त्यो त्यसका चाहिँ हो, त्योभन्दा हाई भएको चिजलाई र तपाईँ रेकर्ड राखेर सबै गरेर यहाँ सबै मोनिटरिङदेखि लिएर सबै एउटा कन्ट्रोल वेमा त्यो उत्पादन हुन्छ। तर त्योभन्दा बिलोको चिजहरू छ भने सबै चिज चाहिँ किसानले कमाओस्, ओपन गरौँ भन्ने आशयका साथ यो विधेयक आएको छ।
भनेर उल्लेख गरिएको छ। त्यो खण्ड कमा चाहिँ के लेखिएको छ भन्दाखेरि गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 2000सम्म जरिवाना वा दुवै भनेर त्यसमा उल्लेख भएको छ। त्यो कुरालाई यो ऐनले खारेज गरिदियो।
अनि यो विधेयकमा चाहिँ कुनै पनि व्यक्तिले अब हामीले नसोच्दा नसोच्दै पनि कसै न कसैले त्यसरी मिसयुज गरिदियो भने कोही व्यक्तिले चाहिँ चरेसको रूपमा अथवा केहीको रूपमा त्यो गाँजा लगायत लागु पदार्थलाई सेवन गर्यो भने त्यसलाई चाहिँ सजाय के हुने अथवा उसले चाहिँ कानुनी रूपबाट चाहिँ अप्नाउनु पर्ने बाटो के हुने, सुध्रिने बाटो के हुने भन्ने यसमा उल्लेख भएको छैन। सायद यो छुटेको हो या यो पछाडिको अर्कै केही कारण छ त्यो उल्लेख गरिदिनु होला।
यसको कारण छ। जस्तो कारण के हो भने अहिले पनि तपाईँको चाहिँ गाँजा सेवनलाई लागु पदार्थ सेवन भनेर जुन व्याख्या गरिएको छ नि, यही गलत कुरा हो भन्ने हो। गाँजा सेवन आफैमा लागु पदार्थ सेवन होइन, तर पनि गाँजा सेवनलाई हामीले त्यहाँ कन्ट्रोल गर्ने मात्रै प्रस्ताव गऱ्यौँ कि गाँजा सेवन नगर्ने नै कुरालाई यहाँ उल्लेख गरेको हो। गाँजा सेवन नगरौँ। अब जस्तो भनौँ न, एभाइलेबल छ रक्सी जतै एभाइलेबल छ, अन्त मसँग पैसा पनि छ, तर गएर जथाभावी गएर किनेर त खाँदैन। तपाईँको धतुरो जहाँ जतै पाइन्छ, तर पनि तपाईँको चाहिँ धतुरो हामी त्यतिकै खान्छौँ र खाँदैनौँ नि। त्यसो भएले यो सेल्फ एउटा कन्ट्रोल पनि हो। जस्तो यसको उत्पादन भए पछाडि पैसा आउने चिजलाई जथाभावी खाएर किन उडाउँछौँ र, त्यो त पैसा कमाइ भइहाल्छ। र अर्को कुरो के हो भने सेवन गर्नु नै छ भने डाक्टरको प्रेसक्रिप्सनको आधारमा सेवन गर्ने कुरालाई हामीले त्यहाँ उल्लेख गरेको हो। र त्यो सेवन गरेर एकदम त्यो सेवन गर्नु नै अपराध हो भन्ने जस्तो हिसाबले हामीले जुन व्याख्या गरेको छ नि, जब यो चाहिँ तपाईँको चाहिँ एउटा रिक्रेसनको लागि युज गर्ने त अघि चाहिँ हेमन्त सरले भन्नुभयो जस्तै अमेरिकाको त रिक्रेसनको त उसको क्यापिटल स्टेट वासिङटन डिसी उसको क्यापिटल स्टेट हो नि, हाम्रो काठमाडौँ भने जस्तो अथवा प्रदेश नम्बर 3 भने जस्तो, बागमती भने जस्तो उसको क्यापिटल सिटी हो वासिङटन डिसी। त्यहाँ समेत उसको चाहिँ रिक्रेसनको लागि उसले ओपन गरिदिरहेको छ। भलै उसको चाहिँ सेन्ट्रल कानुनले, अझ सेन्ट्रल कानुन त अमेरिकाले त नखोल्ने कानुन बनाउन सक्छ, अझै उसले सेन्ट्रल कानुन चाहिँ नखोल्ने कानुन बनाएर आफ्नो प्रदेशहरूलाई सबै उत्पादन गर्न दिएर विश्व मार्केट कब्जा गर्न लाउने, अनि सेन्ट्रल कानुन देखाउँदै अनि त्यो संयुक्त राष्ट्रलाई दबाब दिएर अर्को मुलुकले नखोल है भनेर उसले दबाब दिनु पनि सक्छ। अझ ऊ त्यो स्ट्राटेजीमा जान सक्छ हेर्नुहोस्, किनभने यसबाट चाहिँ प्रोडक्सन हुन्छ, आम्दानी हुन्छ भनिसके पछाडि ऊ चाहिँ आफ्नो स्टेटहरूलाई चाहिँ प्रतिबन्ध नलाउन नसक्ने। उसको चाहिँ क्यालिफोर्निया तपाईँको चाहिँ पुरै यसको चाहिँ सबै टोटल चाहिँ ओपन गरिरहेछ, वासिङटन डिसी टोटल ओपन गरिरहेछ। त्यस भएको कारणले यस्तो चिजलाई चाहिँ के भने हामीले एउटा नियमन गर्ने कुरा चाहिँ यो यसलाई एकदमै किन चिज यो एकदमै थुन्नै पर्ने चिज, यसलाई एकदमै छुनै नहुने चिज भन्ने रूपमा व्याख्या गर्ने जुन हाम्रो परिपाटी बस्यो, त्यसैले हामीले चाहिँ गाँजा भन्न साथ, गाँजाको प्रयोग गर्ने मान्छे भन्न साथ समाजबाट बहिष्कृत जस्तो उसलाई चाहिँ कतै एउटा चाहिँ उसमा चाहिँ रिहेबिलिटेसन सेन्टरतिर लगेर उसलाई चाहिँ जबरजस्ती यातना दिएर राख्ने जस्तो हामीले त्यस्तो गरिरहेका छौँ। उसलाई तपाईँको चाहिँ हेर्नुहोस् न, साँच्चै तपाईँको चाहिँ हेर्ने हो भने किन तपाईँको चाहिँ के अरे अथर्ववेदमा चाहिँ राम्रो उत्कृष्ट वनस्पति भनेर त्यसले व्याख्या गर्छ। त्यो चाहिँ जमानामा के जति बेला तपाईँको चाहिँ वैदिक कालमा वेद पुराणहरू लेखिरहेको थियो त्यति बेला किन यसले यसको व्याख्या गर्यो होला? किन त्यति बेलाको विद्वानहरूले यही खाएर अनि त्यस पछाडि आनन्द लिँदै अनि त्यस पछाडि त्यस्ता ठुल्ठुला ग्रन्थहरू लेखे होला? किनभने तपाईँको चाहिँ त्यो त्यति बेला यसले चेतना दियो के, र यसको प्रयोग चाहिँ त्यसैले मिसयुज नगरौँ, युज गर्दा केही पनि फरक पर्दैन भन्ने कुरा हो। त्यसैले नै हामीले चाहिँ युज पनि के हालतमा भन्दा औषधीय प्रयोगको लागि मात्र युज गर्ने कुरालाई ओपन गर्ने कुरालाई लेखिएको हो। त्यसैले त्यसलाई एकदमै कानुन बनाएर मान्छेलाई जेलमै थुनिहाल्ने, कोचिहाल्ने, मान्छेलाई यातना नै दिइहाल्ने जस्तो कुरा त्यो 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 गर्दा अमानवीय भयो मान्छेलाई। यही चिज एउटा औषधीय गुण भएको चिज प्रयोग गरे बापतै आज भनौँ न हाम्रा सबै रेस्टुरेन्टहरूमा तपाईँ हेर्नुहोस् त कसरी एउटा चाहिँ वेब आयो कि हामी चाहिँ हुक्का तान्ने वेब आयो, कसरी आयो? आयो त सबै वेबका रूपमा चाहिँ सबैतिर हुक्का नभइकन कुनै रेस्टुरेन्ट चल्दैन अहिले। त्यो तपाईँ स्मोक खाइरहेछौँ त्यहाँ होइन, त्यसको सट्टा बरु तपाईँको चाहिँ यसो अलिकति मात्रा मिलाएर त्यो गाँजोकै अलिकति ताने के फरक पर्दो होला? के फरक पर्ला र? म मरि त हाल्दैन, मरेको रेकर्ड त अहिलेसम्म छैन त, कोही कोही चाहिँ गाँजा खाएर मऱ्यो अथवा के भयो भन्ने रेकर्ड त अहिले पनि छैन, काहीँ पनि छैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यसले कुनै हानि गरेको देखिएन, शारीरिक हानि कुनै पनि रिसर्चले अहिलेसम्मको कुनै पनि रिसर्चले हानि गरेको देखिएन। त्यस कारणले तपाईँको चाहिँ फेरि पनि रिक्रेसनल युजको लागि हामीले चाहिँ के भन्न थालेका छौँ भने यहाँ त्यो कानुनको त्यो दफालाई खारिज गरिरहँदा पनि यसको युज भनेको औषधीय गुणको लागि डाक्टरको प्रेसक्रिप्सन र पछि यो कानुन पास भएर अब उत्पादन भइसके पछाडि रिक्रेसनल युजको लागि चाहिँ हामीले मैले भन्ने गरेको छु क्यासिनो मोडेलमा जान सक्छौँ भन्ने। जसरी अहिले क्यासिनोमा हामी विदेशीहरूको लागि एलाउड हुन्छ क्यासिनोमा गएर खेल्नलाई होइन, नेपालीलाई नन एलाउड। त्यसै गरी हामीले चाहिँ तपाईँको चाहिँ यसलाई विदेशी पर्यटकहरूको हकमा एलाउड गरेर अरू हामी नेपालीहरूकोमा नन एलाउड गरेर पछि फेरि अरू नियमावलीहरू बनाएर अगाडि जान सक्छौँ। र म डेफिनेटली तपाईँको चाहिँ दाबी गर्न सक्छु, यदि पर्यटकहरूको लागि मात्रै तपाईँको रिक्रेसनल युज पनि तपाईँले ओपन गर्ने हो भने 10 दिनको लागि भनेर आउने पर्यटक यहाँ एक महिना बस्छ, उसँग भएको पैसा सबै नेपालमा खर्च गरेर जान्छ। उसले त्यो मात्र खाँदैन, उसले यहाँको कुखुरा खाला, यहाँको कोदो खाला, यहाँको फापरको रोटी खाला, होइन, यहाँको साग खाला। अनि त्यस पछाडि तपाईँको चाहिँ आज 20 लाख पर्यटक ल्याएर चाहिँ भिजिट नेपाल चाहिँ 20 मनाउँछु भन्ने कन्ट्री 20 होइन, त्यसमा धेरै मल्टिप्लाई गरेर चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू नेपालमा आउन सक्छन्। यो एउटा चाहिँ फोरकास्ट हो भविष्यको लागि, यो सम्भावना छ। त्यसैले रिक्रिएसनल युजको लागि हामीले एलाउड गर्ने हो भने त्यो कानुन त्यहाँ हामीले खारेज गरिरहँदा पनि यो चाहिँ उत्पादन गर्ने कानुन, खेती गर्ने कानुनलाई वैध बनाइसके पछाडि अरू फर्दर फेरि समाजमा हामीले राम्रोसँग छलफल गर्नुपर्छ, त्यसरी मात्रै हामी ओपन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।